नमस्कार सम्पूर्णमा। अनलाइन साथी एपबाट नेपाल रिचार्ज कसरी गर्ने भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो अनलाइन साथी एपबाट नेपाल रिचार्ज गर्ने अप्सन छैन भनेर। प्रोसेसिङमा थियो, फाइनल्ली अनलाइन साथी एपले नेपाल रिचार्ज गर्ने अप्सन अपडेट गरिसकेको छ। अब रिचार्ज कसरी गर्ने? सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको अनलाइन साथी एपलाई ओपन गर्नुहोला। अनलाइन साथी एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। तपाईले अनलाइन साथी एपमा आइडी बनाउनु भएको छैन र तपाईलाई पैसा एड गर्न आउँदैन भने मैले भिडियो पहिले नै बनाइसकेको छु। उक्त भिडियोहरूको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईले आइडी क्रिएट गरेर पैसा लोड गरिसक्नुभयो। अब नेपाल रिचार्ज गर्नको लागि तपाईले यहाँनिर बीचमा इन्डो नेपाल सर्भिस छ, त्यसमा क्लिक गरेर पनि रिचार्ज गर्न सक्नुहुनेछ। यहाँ तल लास्टमा नेपाल मोबाइल रिचार्ज भनेर देखाउनेछ, त्यसमा क्लिक गरेर पनि तपाईले रिचार्ज गर्न सक्नुहुनेछ। अन्यथा तपाईले अलि तल स्क्रोल गर्नुहोला। यहाँनिर अलि तल स्क्रोल गरिसकेपछि यहाँनिर पाउन सक्नुहुनेछ नेपाल मोबाइल रिचार्ज, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि सिम्पल्ली यहाँनिर तपाईले जुन मोबाइल नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ उक्त मोबाइल नम्बर यहाँनिर राखिदिनुहोला। यसरी मोबाइल नम्बर राखिसकेपछि enter amount in Nepali rupees भनेर यहाँनिर देखाउनेछ। जति तपाईले रिचार्ज गर्न चाहनुहुन्छ उक्त एमाउन्ट यहाँनिर राखिदिनुहोला। एमाउन्ट राखिसकेपछि यहाँनिर चार्ज हेर्नको लागि अलि तल स्क्रोल गर्नुहोला अथवा ब्याक गर्नुहोला। अलि तल स्क्रोल गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ सर्भिस चार्ज 2 रुपियाँ, त्यस्तै प्लेटफर्म फिस 2 रुपियाँ गरेर तपाईले 4 रुपियाँ चाहिँ एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ। अब रिचार्ज नाउमा यहाँनिर क्लिक गर्नुहोला। रिचार्ज नाउमा क्लिक गरिसकेपछि यहाँनिर तल लास्टमा देख्न सक्नुहुनेछ सिलेक्ट your payment method भनेको छ। तपाईले वालेटमा पैसा लोड गरिसक्नु भएको छ भने वालेट ब्यालेन्स छ नि, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईको वालेटबाट तुरुन्तै रिचार्ज हुनेछ। यदि तपाईले पैसा लोड गर्नुभएको छैन र गुगल पे फोन पेबाट यदि पे गर्न चाहनुहुन्छ भने फर्स्टको अप्सन तपाईले चुज गर्नुहोला, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले चुज गर्नुहोला कुन युपिआईबाट पे गर्न चाहनुहुन्छ, उक्त युपिआईलाई चुज गर्नुहोला। इक्जाम्पलको लागि मैले यहाँनिर फोन पेलाई चुज गरेँ। फोन पेलाई चुज गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर फोन पेको चार्ज पनि तपाईले यसमा पे गर्नुपर्ने रहेछ। म के सल्लाह दिन चाहन्छु भने तपाईले यदि अनलाइन साथी एपको प्रयोग गरेर रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईले पहिले वालेटमा पैसा लोड गर्नुहोला र वालेटबाटै रिचार्ज गर्नुहोला भन्ने म सल्लाह दिन चाहन्छु। किनभने यहाँनिर एक्स्ट्रा तपाईको 2 रुपियाँ समथिङ चार्ज एक्स्ट्रा लाग्दैछ गुगल पे फोन पेबाट तपाईले गर्दै हुनुहुन्छ भने। वालेटमा पैसा लोड एड गरेर रिचार्ज गर्नुभयो भने 66 रुपिस 50 पैसा लाग्छ भने फोन पे अथवा गुगल पेबाट रिचार्ज गर्नुभयो भने 68 रुपिस 7 पैसा लाग्नेछ। त्यसैले वालेटबाट रिचार्ज गर्दा तपाईलाई केही सस्तो पर्न जान्छ। त्यसकारण तपाईले पहिले वालेटमा पैसा एड गर्नुहोला र वालेटबाटै रिचार्ज गर्नुहोला। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।